दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू निरन्तर रूपमा उठान गर्दै आएका छौँ। साथसाथै यो कार्यक्रम यहाँहरूको पनि कार्यक्रम हो, जुन कार्यक्रममा यहाँहरूले आफ्नो प्रत्यक्ष सहभागिता जनाएर आफ्ना विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। जसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा यहाँहरूले प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ, विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। दर्शकवृन्द, यति बेला देशका अधिकांश स्थानमा हल्का वर्षासँगै पहाडी र हिमाली क्षेत्रमा हिमपात भएको छ। जनजीवन प्रभावित भएको छ। भलै हिमाली क्षेत्रका बासिन्दाहरू भने हिमपात भएसँगै खुसी भएका छन्। उनीहरूले आफ्नो अन्नपातका लागि यो मौसम र यो हिमपात निकै राम्रो हुने र उब्जनीका लागि निकै फलदायी हुने र बाली सप्रिने समेत उनीहरूले बताएका छन्। भलै चिसो भने बढेको छ। यता निर्वाचनको रौनक पनि लागिरहेको छ र हिमाली जिल्लाहरूमा जसरी निर्वाचन लाग्नुपर्ने थियो त्यो भने देखिएको छैन। मुख्य कारण चिसो नै देखिएको छ। अझै केही दिन यता त हिमाली क्षेत्रहरूका अधिकांश स्थानमा हिमपात भइरहेको छ, जसका कारण हुम्ला, जुम्ला, मुस्ताङ, मनाङ लगायतका हिमाली जिल्लाहरूमा निर्वाचनको लागि अभियान थाल्न उम्मेद्वारहरूलाई कष्टकर भएको छ। यता निर्वाचन आयोगले समानुपातिक तर्फको मतपत्र छापिसकेको छ र प्रत्यक्ष तर्फको मतपत्र छाप्ने क्रम पनि जारी नै रहेको छ। राजनीतिक दलका नेताहरूलाई निर्वाचन लागेको छ। एकले अर्कोप्रति लक्षित गरेर अभिव्यक्ति दिन थालेका छन्। बालेन्द्र शाह डडेलधुरा पुगेका छन्, यता गगन थापा सर्लाहीमै छन् र अन्य निर्वाचन क्षेत्रमा पनि यति बेला निर्वाचनको माहौल छ। काठमाडौँका उम्मेद्वारहरू घर दैलो अभियानमा व्यस्त छन् भने दलका नेताहरूले अभिव्यक्ति समेत एक अर्कालाई लक्षित गरी चुनावी अभिव्यक्ति दिन थालेका छन्। केही बेर अघि मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीबाट गुल्मी 1 को उम्मेद्वार बनेका र पुरानो आफ्नो निर्वाचन क्षेत्र चुनाव लडेको डडेलधुरा पुगेका सागर ढकाललाई त्यहाँका स्थानीयहरूले गालीगलौज गरेका छन्। उनले त्यहाँ पुरानो हिसाब किताब क्लियर नगरेको भन्दै उनलाई लखेटिएको भन्ने खबर प्राप्त भएको छ। यो विषयमा पनि हामी बुझ्ने प्रयत्न गर्नेछौँ। लगायत चुनावी रौनक र राष्ट्रिय सभामा सांसदहरूले दिएका अभिव्यक्ति, यिनै विषय आज हामी उठान गर्ने प्रयत्न गर्नेछौँ। यसै बीचमा कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार,
हजुर, यहाँको परिचय सहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
गौतम शर्मा प्युठानबाट।
हजुर
मेरो शीर्षक छ साधुवाद।
हजुर।
दुई छोरी तथा श्रीमतीलाई विदेशमा अल्पत्र पार्न सफल हुनुभएकोमा साधुवाद। सहकारी रकम अपचलन गर्न सफल हुनुभएकोमा साधुवाद। दुई देशको नागरिकता लिन सफल हुनुभएकोमा साधुवाद। दुईवटा पासपोर्ट लिन सफल हुनुभएकोमा साधुवाद। विदेशी केटी बिहा गरेर विदेशमै अल्पत्र पारेर आउन सफल हुनुभएकोमा साधुवाद। कुनै निकायका प्रमुखलाई सहकारीमा संलग्नता छैन भनेर एउटा पत्र लिन सफल हुनुभएकोमा साधुवाद। चुनावपछि विरोधीलाई प्रतिशोध लिन्छु भनेर अभिव्यक्ति दिनुभएकोमा साधुवाद। भक्तपुरमा 1.5 रोपनी जग्गा खरिद गर्न सफल हुनुभएकोमा साधुवाद। न्युज 24मा कार्यरत रहँदा उद्योगपति व्यापारीहरूलाई तर्साउन सफल हुनुभएकोमा साधुवाद। हवस्, धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, गौतम शर्मा प्युठानबाट आउनुभएको थियो र उहाँले कवितात्मक लयमा खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेप्रति आफ्ना विचार राख्दै हुनुहुन्थ्यो। साधुवाद भन्ने शैलीमा रविले विगतमा गरेका कामहरू र उनको के आलोचना समेत उहाँले गर्दै आफ्नो विचारका रूपमा राख्नु भएको थियो। पक्कै पनि दर्शकवृन्द, यहाँहरूका विचार हामी सुन्छौँ, तर विचार सुन्दै गर्दा यहाँहरूले जो समाजमा पाच्य हुँदैनन् ती शब्दहरू भने प्रयोग नगरिदिनु होला। हाम्रो यहाँहरूलाई विनम्र अनुरोध छ। भलै अहिले देखिएका राजनीतिक घटनाक्रम, नेताहरूका अभिव्यक्ति शैलीका बारेमा भने तपाई हामीले खबरदार गर्नै पर्छ, उनीहरूलाई सही दिशामा ल्याउनै पर्छ। यसको लागि हामी सधैँ तयार हुनुपर्छ। हामी मुलुकलाई हेरेर, देशलाई हेरेर, जनतालाई हेरेर बोल्नुपर्छ र त्यसैको लागि आवाज समेत उठाउनुपर्छ। दर्शकवृन्द, हामी निर्वाचनकै चर्चा गरिरहेका छौँ र निर्वाचनको चर्चा गर्दै गर्दा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आज पनि अभिव्यक्ति दिएका छन्। उनले काठमाडौँमा आयोजित एक कार्यक्रम, अझै भनौँ आफ्नै पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रममा उनले नेत्र विक्रम चन्द विप्लव, जो आफ्ना पुराना सहकर्मी हुन् र ती सहकर्मीलाई फेरि आफ्नै पार्टीभित्र आउनका लागि उनले आह्वान गरेका छन् र भनेका छन्, कम्युनिस्ट आन्दोलनलाई सुदृढ गर्न, एकताबद्ध गर्नका लागि एक ठाउँमा उभिनुको विकल्प नरहेको भनेर पुष्पकमल दाहालले अभिव्यक्ति दिएका छन्। दर्शकवृन्द, यो अभिव्यक्ति हामी क्रमशः जोड्दै जानेछौँ। यति बेला भने कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार हजुर, नमस्कार।
हजुर, यहाँको परिचय भनिदिनुहोस् र आफ्नो विचार राखिदिनुहोस्।
म महोत्तरी बर्दिवासबाट हजुर, लक्ष्मी चौलागाई हजुर।
हजुर,
ए म लक्ष्मी चौलागाई हजुर, महोत्तरीबाट।
कृपया आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
हस् हस्। अब यहाँ चाहिँ अब हजुरहरूको हिजो किन हो हाम्रो फोनै लागेन न्युज टुडेमा। अब अहिलेसम्ममा यहाँ जति पनि टिभीका च्यानलहरू छन्, प्रत्यक्ष चाहिँ जनतासित सरोकार राख्ने चाहिँ अहिले हामीले यही न्युज टुडे पाएका छौँ र हामीलाई खुसी लागेको छ। हजुरसित प्रत्यक्ष आफ्ना चाहिँ दुःख सुखका कुरा र मनमा लागि भन्न पाउँदा हामीलाई खुसी लागेको छ।
पक्कै पनि अब हामी यहाँहरूलाई भिडियो मार्फत पनि यहाँहरूले हामीसँग कुराकानी गर्न सक्नुहुन्छ, हामी त्यो प्रविधि पनि यहाँहरूलाई उपलब्ध गराउँदैछौँ अब।
हजुर अब भिडियोहरू चाहिँ अब म त मोबाइलै चलाउन जान्दिनँ, म बुढो मान्छे, म यही फोनमा।
हजुर, हुन्छ, आफ्नो विचार राखिदिनुहोस्।
अब मैले भन्न खोजेको थिएँ हजुर यस्तो हो, अब तपाईँको च्यानल मार्फत यिनी हिजोका काङ्ग्रेस, एमाले, माओवादी यिनका भाषण सुन्दा सुन्दा हाम्रा कान पनि बहिरा भइसके के। अहिले नयाँ नयाँका कुरा चाहिँ भनिदिनुहोस्। अब यो कति भन्नु, यिनीहरूले जनतालाई जहिले पनि दिने भनिरहेका छन्, आजसम्म काहीँ केही गरिरहेको लाग्दैन, आफ्नो भुँडी भर्नेदेखि बाहेक काम केही गरेनन्। त्यसले गर्दाखेरि यो नयाँ नयाँ दल जो छन् हो यिनका कुरा बढी भनिदिनु होला, हामी हजुरको च्यानलबाट सुन्छौँ। अब त्यही प्रचण्डकै कुरा, यो कुरा सुन्दा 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 हाम्रो पनि थाकिसक्यो। जहिले भनो महिला, दलित, जनजाति, आदिवासी, मुस्लिम, पिछडा वर्ग भनौँ भटियाको मात्रै छ। आफ्ना दर सन्तानलाई चाहिँ जम्मैलाई सात पुस्ता पुग्ने जोडिहाले। अब दुखी गरिबहरूको अहिलेसम्म यिनीहरूले कुनै कुरा गरिएको छैन। शिक्षाको हालत हेर्नु न कस्तो छ। हिजो पञ्चायतकालमा एउटा शिक्षकले पढाउँथ्यो भने सबै विषय पढाउँथ्यो, अहिले विषयगत शिक्षक भनिएका छन्, एउटा शिक्षकले एउटा विषय पढाउँछ। त्यही पनि स्कुलका टिचरहरूलाई चाहिँ पार्टीका झोले बनाएका छन्। त्यसले गर्दाखेरि यो व्यवस्थै तपाईँको चाहिँ अब अहिले चाहिँ यिनीहरूले जो यो देशमा चाहिँ राष्ट्रपति सिस्टम ल्याए नि, जस्तो राजा आऊ देश बचाऊ भनेर यत्रो नारा जुलुस मान्छेले गरिएछ, प्रत्यक्ष निर्वाचन गरिए त भइगयो नि। यो देशमा राजाको आवश्यक छ कि छैन, हिन्दू राज्य आवश्यक छ कि छैन? अब यहाँ कता गाई काट्ने कुरा पनि हामी यसो कता कता सुन्दछौँ। यो जाना परा पूर्वकालदेखि यो हिन्दू राज्य हो, सनातन हिन्दू धर्ममा यहाँ 4 जात 36 वर्ण भने सबै अटाएका थिए। अहिले त घर घरमा झगडा लगाइदिएर यो मेरो पार्टी, यो तेरो पार्टी, यति विकृति आयो कि हजुर यो देशमा जबसम्म शाह वंशले आर्जेको यो हिजो यिनीहरूले आजसम्म कति आर्जे त? एउटा जङ्गबहादुर शाहले, जङ्गबहादुर राणाले चाहिँ बाँके, बर्दिया, कर्णाली, कञ्चनपुर चारवटा जिल्ला ल्याउन सफल भए नि। यिनीहरूले कतिवटा जिल्ला ल्याए? आज एक चिम्टी ल्याएका चाहिँ देश बेच्नु र सिमानामा सेना पुलिस नराख्ने, देशलाई सधैँ घाटा पार्ने, यस्ताका कुरा चाहिँ हजुरको च्यानलबाट हामीले कमै मात्रै सुन्नु पर्यो। हवस् हजुर, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, लक्ष्मी चौलागाई हुनुहुन्थ्यो, महोत्तरीबाट जोडिनु भएको थियो। उहाँ भन्दै हुनुहुन्थ्यो, हामी पुराना नेता, पुराना अनुहार जसले पटक पटक शासन सत्तामा पुगेर शासन चलाए, तर यिनीहरू अहिले जनताबाट बहिष्कार जस्तै भएका छन्। उनीहरूका ती पुराना कुराकानी अहिले भाषणमा मात्रै सीमित भएका छन्, कामभन्दा बढी कुरा भएका छन्, जसका कारण अब हामी वाक्क दिक्क भइसक्यौँ भन्ने मनसायले उहाँले अभिव्यक्ति दिँदै हुनुहुन्थ्यो। साथै भन्दै हुनुहुन्थ्यो, देशमा गणतन्त्र आयो, तर गणतन्त्रले के दियो? राजा मागिएको छ, हिन्दू राष्ट्र माग भएको छ। यसमा सकिन्छ भने जनतालाई नै मूल्याङ्कन गर्न दिउँ, राजा चाहिन्छ कि हिन्दू राष्ट्र चाहिन्छ, यो गर्नु आवश्यक छ भनेर उहाँले विचारका रूपमा आफ्नो विचार अभिव्यक्त गर्दै हुनुहुन्थ्यो। साथै भन्दै हुनुहुन्थ्यो, शिक्षा स्वास्थ्य झन तहस नहस हुँदै गएको छ, खै त यो विषयमा चनाखो भएको, यो विषयमा कुनै पनि राजनीतिक दलले जोडतोडका साथ मुद्दा उठाएको खै भन्ने प्रश्न समेत उहाँको रहेको थियो। अर्का दर्शक जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर सर, नमस्कार सर।
हजुर, यहाँको परिचय सहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
हजुर, म बद्री पुस्तक ढुङ्गाना काभ्रे होक्सेबाट सर।
हजुर
मेरो चाहिँ के छ भनेदेखि नि, यो जुन जति जति उठेका छन् सभासदहरू, सांसदहरू छन् नि, पटक पटक नै उठेका हुन्।
हजुर।
तर पटक पटक नै उनीहरूको के भनाइ चाहिँ के छ भनेदेखि नि सर, अब म बाटो बनाइदिन्छु, स्कुल बनाइदिन्छु, यो ठाउँमा अङ्ग्रेजी जान्दैनन्, यो ठाउँमा नेपाली जान्दैनन्, गणित जान्दैनन् भन्ने कुरा चाहिँ यो भनेको सभासदको काम होइन नि। यो त जाने अख्तियार, यो जनशिक्षा विभागहरू विभिन्न विभिन्न निकायहरूले गर्ने हो। तर केवल यिनीहरूको उद्देश्य भनेको चाहिँ देशमा कानुनहरूलाई बनाउने, परिवर्तन गर्ने, कामकाज भयो कि भएन, दुरुस्त भयो कि भएन, भ्रष्टाचार भयो कि भएन, के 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 भयो, कहाँ कहाँ के के भयो, त्यस्तो कुराहरू गर्ने र नीति नियमहरू बनाउने र देशमा छलङ पारदर्शी बनाउने काम हो। तर भ्रम फैलाएर म यस्तो दिन्छु उस्तो दिन्छु भनेर चाहिँ त्यो मलाई विश्वास लाग्दैन। हुन त म पनि यो शिक्षा विभागबाट कति मन्त्रालयमा म अख्तियारमा गएँ, कति कति गएँ, हरेक क्षेत्रमा बाटोघाटोमा गएँ, व्यापक व्यापक भ्रष्टाचार भएको छ। तर व्यापक भ्रष्टाचार भएकोमा त्यो कानुनहरू बनाउनु पर्यो। ती कर्मचारीले पनि नचलेको अवस्था पनि छ होइन। र कुनै पनि काम लिनुपर्ने छ भनेदेखि दसौँ दिन बिसौँ दिन भने काम हुँदैन। शिक्षामा गयो त्यस्तै छ, आज त घाम तराएको छ, हिँडेको छ, त्यस्तै देखिन्छ। तर के त भने यिनीहरूले गरेको नीति त्यही हो बनाउनु, कहाँ अनियमित भएको छ, कहाँ के गरेको छ, त्यो सबै हेराउने काम पारदर्शी गराउने हो। त म गएर यस्तो। अनि अर्को कुरा के छ भने म सोच्छु भने सर, जब आफ्नो जिल्ला जन्मेको स्तर कहाँ हो, आफ्नो क्षेत्र कहाँ हो त? जस्तै म काभ्रेको छ भने काभ्रेको लागि हित गरेर हिँड्नुपर्छ नि। त अर्को एक जिल्लामा जाने, अर्को जिल्लामा जाने, अर्को जिल्लामा जाने, पटक जाने, विकास पनि हुँदैन। म यस्तो गर्छु उस्तो गर्छु भन्ने नै विचार भ्रम फैलाएको देखिन्छ। होइन भने जहाँ भए नि काम त पैसा बजेट बनाउनु त एउटा सरकारले हो नि, त्यही नियमअनुसारले काम भयो कि भएन हेर्ने काम त यिनीहरूको हो नि। किन यिनीहरूले किन त अब भन्नु न, यो सबै ठाउँमा आफ्नो जिल्ला छोडेर अरू ठाउँमा किन उठ्या भयो? यो नियम बनाउनु कसले हो? अब कसरी जनताले कसरी विचार बुझ्ने? न भाषा बुझ्छन्, न भौगोलिक क्षेत्र बुझ्छन्, न किसानको महत्त्व बुझ्छन्। अनि दुई तिन महिनापछि फेरि भयो भने हारेले भोलि जित्नेले जितेको हारेले अनि फेरि ध्वंसमा लाग्छ होइन। भनेपछि यस्तो किसिमको परिपाटी चाहिँ मलाई सित बुझेन होइन। अब हजुरलाई कस्तो लाग्छ यो एकदम राम्रो होस् भन्ने लाग्छ मलाई।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग काभ्रेबाट बद्री ढुङ्गाना जोडिनु भएको थियो। उहाँ भन्दै हुनुहुन्थ्यो, अहिले फागुन 21 को तयारीका लागि उम्मेद्वारहरू निर्वाचन क्षेत्रमा पुगेका छन्। उनीहरूका झट्ट कुरा सुन्दै लाग्छ उनीहरूले विकास निर्माणका काम गरिदिने, कुलो चौतारो बाटो बनाइदिनेदेखि लिएर अनेक आश्वासन पनि बाँडिरहेका छन्। भलै उनीहरूलाई आफैलाई थाहा छैन प्रतिनिधि सभा सदस्यको काम के हो, के गर्नुपर्छ र हामी कहाँ र के का लागि जाँदैछौँ भन्ने उनीहरूलाई थाहा छैन र जनतामा भ्रम छर्नका लागि उनीहरूले विकासै एजेन्डाका कुरा गर्छन्, समस्या सुल्झाइदिने कुरा गर्छन्। भलै स्थानीय तहले नै विकासको काम गर्छ, स्थानीय तहका समस्या बुझ्छ। प्रतिनिधि सभा सदस्य भनेका नितान्त नीति नियम र त्यसको पालना र त्यसको अनुगमन गर्ने ठाउँको लागि जाने पात्र र प्रतिनिधि हुन्।
तर उनीहरू भने अहिले निर्वाचनमा होमिएका छन्, उम्मेद्वार बनेका छन्, तर आश्वासन भने अनेक दिइरहेका छन्, जहाँ आफ्नो गन्तव्य कहाँ हो, आफू कहाँ जाँदैछु भन्ने उनीहरूलाई पटक्कै ध्यान छैन। उनीहरू नितान्त चुनाव कसरी जितिन्छ, मतदातालाई भ्रममा कसरी पार्न सकिन्छ भन्नेमा केन्द्रित भएका छन्। दर्शकवृन्द, त्यसैले दर्शकवृन्द, यसैबीच हामीलाई भर्खरै खबर प्राप्त भएको छ, नेपाली काङ्ग्रेसका पूर्व सांसदहरूले प्रधान न्यायाधीशहरूलाई संसद पुनर्स्थापनाका लागि भन्दै रिट छिटो अगाडि बढाउनका लागि प्रधान न्यायाधीशको ध्यानाकर्षण गराउने निर्णय गरेको खबर हामीलाई प्राप्त भएको छ। यता देश निर्वाचनमा होमिएको छ, अर्कोतर्फ एमाले र काङ्ग्रेसले अदालतमा प्रतिनिधि सभा पुनर्स्थापनाका लागि रिट निवेदन दर्ता गराएका थिए र त्यसैलाई नेपाली काङ्ग्रेसका श्याम घिमिरेको नेतृत्वमा जो प्रमुख सचेतक थिए नेपाली काङ्ग्रेसको प्रतिनिधि सभा विघटन हुनु पूर्व, उनैको नेतृत्वमा प्रधान न्यायाधीशलाई यो मुद्दा छिटो टुङ्ग्याउनका लागि ध्यानाकर्षण गराउने भनेर तयारी थालेको र भोलि बिहिबार प्रधान न्यायाधीशलाई भेट्ने तयारी समेत गरेको खबर हामीलाई प्राप्त भएको छ। दर्शकवृन्द, देश नै निर्वाचनमय भएको छ, जनताले निर्वाचनबाट नै अब नयाँ प्रतिनिधि छान्ने भनिरहेका छन्, तर यता पुराना दलहरू काङ्ग्रेस र एमाले पुरानो प्रतिनिधि सभा पुनर्स्थापित हुन्छ कि भन्ने आशा भने एकातिर राखेका छन्। भलै उनीहरू पनि निर्वाचनमा भने सहभागी जनाएका छन्, उम्मेदवारी दर्ता गराएका छन्, निर्वाचनमा उम्मेद्वारहरू पुगिसकेको अवस्था छ। दर्शकवृन्द, हामी प्रसङ्ग जोडिरहेका थियौँ प्रचण्डको। उनले अब सबै कम्युनिस्टहरू एक ठाउँमा आउनुपर्ने र कम्युनिस्ट एक ठाउँमा आउन नसकेमा अझै कमजोर हुने भन्दै विप्लवलाई फकाइरहेका छन्। एकपटक यो भनाइ पनि सुनौ।
कमरेड विप्लवको नेतृत्वमा हामी समाजवादी मोर्चामा सँगै हुँदा चाहिँ हामी यो मोर्चालाई नै एकतामा लैजाउँ भनेर धेरै प्रयास गरिएको हो र कमरेड विप्लव समेत सबै एकतामा आउन पटक पटक गम्भीर संवाद, वार्ता, छलफल पनि नभएका होइनन्। पछिल्लो पटक त झन्डै टुङ्गियो भन्ने बुझेको थिएँ मैले, अब टुङ्गियो र अब उहाँ आउनुहुन्छ भन्ने बुझेको थिएँ। जति बेला म विप्लवको निवासमा म आफै पुगेर लामो र गम्भीर छलफलपछि अब एकतामा जाने भनिएको थियो। खुमलटारमा कमरेड प्रकाण्डलाई बोलाएर लामो र गम्भीर कुरा गरेपछि उहाँ निकै भावुक हुनुभयो, उठेर मलाई अङ्कमाल गर्नुभयो र अब हामी एक भइयो भन्नुभयो र तल गएर नै अब एकता हुने भयो भनेर मेरो अरू कार्यालयको कमरेडहरूलाई पनि भन्नुभयो। र त्यति बेला हामीले सोचेका थियौँ उहाँहरू अब आउने हुनुभयो र हामी एकताबद्ध हुने भयौँ। तर दुर्भाग्य जेनजी आन्दोलन वरिपरि आइपुग्दा कता कता वैचारिक अन्यलको एउटा भुमरीमा निकै ठुलो तुवालोभित्र उहाँहरू हराए जस्तो, लिडरसिप हराए जस्तो महसुस मैले पनि गरेँ। मैले भने जेनजी आन्दोलनपछि उहाँहरू धेरै नै भड्किनु भयो, धेरै नै विचलित हुनुभयो, ठुलो भुमरीमा चाहिँ निसासिए जस्तो देखिनु भयो नेतृत्व, मुख्य नेतृत्व नै। अहिले चिरञ्जीवी ढकालले भिन्न भाषामा भन्नुभयो, मैले अलि फरक भाषामा भने, तर यसो भनेर उहाँप्रति हाम्रो कुनै आक्रोश घृणा छैन। अहिले पनि उहाँले आत्मसमीक्षा गर्नुपर्छ जसरी हामीले गरेका छौँ। हामीले यो एकतामा आउन सबै घटकहरूले आफ्नो आत्मसमीक्षा गरेर आफ्ना कमजोरी सच्याउने, यो राष्ट्रको स्वाधीनताको रक्षाको निम्ति, कम्युनिस्ट आन्दोलनको रक्षाको निम्ति एकचोटि फेरि हामी एकताद्वारा तागत पैदा गर्ने भएर आएको हो। म उहाँहरूलाई पनि अपिल गर्न चाहन्छु, तपाईँहरू पनि आत्मसमीक्षा गर्नुहोस्। तपाईँहरूको रियल घर यही हो, तपाईँहरू आउनुपर्ने ठाउँ यही हो। यता र उता गरिराख्नु भएको छ आजभोलि, त्यस्तै केही हुनेवाला छैन। म गम्भीर ढङ्गले मेरो पुरानो सँगै बसेको कमरेडहरू हुनुको नाताले पनि म भन्न चाहन्छु, तपाईँहरूले आत्मसमीक्षा गर्ने यो बेला हो। अझै पनि तपाईँहरूको पुरै अवसर गुमिसकेका छैन। तपाईँहरूले आत्मसमीक्षा गर्नुभयो र एकतामा आउनुभयो भने तपाईँहरूलाई हामी स्वागत गर्न फेरि पनि तयारै छौँ।
दर्शकवृन्द, केही दिन अघि मात्रै राष्ट्रिय सभामा रिक्त रहेका 18 जनाको पदपूर्ति स्थानीय तह र प्रदेश सांसदहरूले मतदानद्वारा गरेका थिए र त्यसमा एमाले काङ्ग्रेसका गठबन्धनका उम्मेद्वारहरू विजयी भएका थिए। त्यही मत परिणामलाई आज निर्वाचन आयोगले प्रतिवेदनका रूपमा राष्ट्रपति समक्ष पेश गरेको छ। कार्यवाहक निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले राष्ट्रपति रामचन्द्र पौडेललाई राष्ट्रिय सभा निर्वाचनको मत परिणाम सम्बन्धीको प्रतिवेदन केही बेर अगाडि मात्रै लगेर बुझाएका छन्, जुन दृश्य यहाँहरूमाझ हामीले प्रस्तुत गरेका छौँ। अब नेपाली काङ्ग्रेसका सभापति गगन थापाका कुराकानी गरौँ। उनी यति बेला सर्लाही 4 मा छन्। उनले काठमाडौँ 4 छाडेर सर्लाही 4 रोज्न पुगेका हुन् र उम्मेदवारी दर्ता गरेसँगै यति बेला उनी मतदातासँग मत माग्नका लागि सर्लाही झरेका छन्, जुन सर्लाही नेपाली काङ्ग्रेसको पुरानो गढ मानिन्छ, विरासत धानेको ठाउँ मानिन्छ, त्यसैमा उनी पुग्दैछन्। भलै काङ्ग्रेसका पूर्व नेता र अहिले रासपामा प्रवेश गर्दै रासपाबाट उम्मेद्वार बनेका अमरेश कुमार सिंह र गगन थापा बीचको निर्वाचनको यो टकराव निकै पेचिलो हुने देखिएको छ। लामो समयसम्म अमरेश कुमारलाई साथ दिएका नेताहरू गगन थापा र नेपाली काङ्ग्रेसको पक्षमा खुल्न थालेका छन्, प्रवेश गरेका छन्। उता अमरेश कुमारले भने बालेन्द्र शाहको प्रतीक्षा गरिरहेका छन्। निर्वाचनको माहौल बालेन्द्र शाह नआइकन नहुने जस्तो उनले अभिव्यक्ति दिन थालेका छन्। यहाँको निर्वाचनको माहौल र त्यहाँको सहकर्मी अझै थप रौनक हुनेवाला देखिएको छ। अर्को झापा 5, जहाँ एमाले अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बालेन्द्र शाहको प्रतिस्पर्धा छ, जुन क्षेत्रलाई हाई अलर्टको रूपमा सुरक्षा संवेदनशीलको उच्च क्षेत्रका रूपमा राखिएको छ। सर्लाही पुगेका गगनले आफू तराईको जेठो छोरो हुनका लागि तराई झरेको भनेर अभिव्यक्ति दिएका छन् र उनले समग्र सर्लाही मात्रै नभएर तराई क्षेत्रको विकासका लागि अब काङ्ग्रेस मात्रै एक विकल्प भएको भनेर सार्वजनिक कार्यक्रममा अभिव्यक्ति समेत दिएका छन्। अब काङ्ग्रेस सभापति गगन कुमार थापाको यो भनाइ।
5 वर्ष नेपालको संसद हुन्छ। यो 5 वर्षको संसदको समय अब नेपालले खेर फाल्न सक्दैन। यो समय नेपालको आर्थिक प्रगतिको समय हुनुपर्छ। यो समय नेपालको खेती किसानी गर्ने मानिसहरूको अवस्था बदल्ने समय हुनुपर्छ। यो समय बेरोजगार युवाहरूले रोजगार प्राप्त गर्ने समय हुनुपर्छ। यो समय हाम्रो विद्यालयको र हाम्रो स्वास्थ्य चौकीको अवस्था बदलिने समय हुनुपर्छ। 5 वर्ष काङ्ग्रेसले यो समयको सदुपयोग गर्छ, त्यसको लागि काङ्ग्रेस आएको छ। र यसको लागि सबैभन्दा ठुलो ताकत काङ्ग्रेस कहाँबाट प्राप्त गर्न चाहन्छ? काङ्ग्रेस मधेसबाट प्राप्त गर्न चाहन्छ। मधेस काङ्ग्रेसको जन्मभूमि हो। काङ्ग्रेसलाई बनाएको, काङ्ग्रेसलाई सम्हालेको, काङ्ग्रेसलाई हुर्काएको, काङ्ग्रेसलाई बलियो बनाएको यही धरतीले हो, यसैले टिकाएको हो। हामीले थुप्रै गल्ती कमजोरीहरू गऱ्यौँ, ती गल्ती कमजोरीहरू सुधार्ने सङ्कल्पसहित आज हामी मधेस आएका छौँ। मधेसले काङ्ग्रेसलाई सधैँ न्याय गर्यो, तर काङ्ग्रेसले न्याय गर्ने कुराहरूका सन्दर्भमा भने पछिल्लो समयमा केही गल्ती केही चुक हामीबाट भएकै छ। खास गरिकन सिङ्गो मधेसको सम्मान, मधेसको प्रतिनिधित्व, मधेसले प्राप्त गर्नुपर्ने न्याय अधिकारको सवालमा थुप्रै नयाँ पार्टीहरू आए, थुप्रै मधेस केन्द्रित पार्टीहरू पनि आए। मैले कसैलाई पनि के पनि आरोप लगाउँदिनँ, तर हामी काङ्ग्रेसले के ठान्नु पर्थ्यो भने यो त हाम्रो जननी हो, हाम्रो आमा हो, हामी हो यसको जेठो छोरा, हामी यसको जेठो छोरी, हामीले गर्नुपर्छ यसको सेवा, हामीले पुरा गर्नुपर्छ यहाँको माग भन्नुपर्ने ठाउँमा कतिपय कुराहरूका सन्दर्भमा भने हामीले जुन जिम्मेवारी उठाउनु पर्ने थियो कहीँ न कहीँ त्यो चुक हामीबाट भयो। त्यस कारणले गर्दा आज नेपाली कङ्ग्रेस पार्टी आफ्नो सभापतिलाई यही मधेसको उम्मेदवार बनाएर सिङ्गो मधेसमा होमिन आएको छ कि मधेसको जिम्मा हामी लिन्छौँ, मधेसको माग हामी पुरा गर्छौँ। यसको निम्ति सर्लाही एउटा क्षेत्रबाट मात्र होइन, सर्लाहीको चारैवटा क्षेत्रबाट, सर्लाहीबाट मात्र होइन, मधेसको 32वटा निर्वाचन क्षेत्रबाट नेपाली कङ्ग्रेसको उम्मेदवारहरूले यो पटक मधेसबाट एउटा सहयोग, साथ, समर्थन प्राप्त गर्नुपर्ने छ। त्यो जिम्मेवारी बोकेर गएर नेपाली कङ्ग्रेस पार्टीले यो 5 वर्ष सिङ्गो देशको र देशभित्र मधेसको सेवा गर्ने आफ्नो कर्तव्य पुरा गर्छ। यो सङ्कल्प लिएर हामीहरू आएका छौँ। यो कुरा तल तपाईँहरूले घर घरमा पुर्याउनुपर्छ।
दर्शकवृन्द, अब फेरि हामी नेपाली काङ्ग्रेसका अर्का उम्मेद्वारको चर्चा गरौँ, जो मोरङ क्षेत्र नम्बर 3 बाट नेपाली काङ्ग्रेसको उम्मेद्वार भएका छन् र यसअघि पनि उनले सोही निर्वाचन क्षेत्रबाट विजय प्राप्त गरेका हुन्, डाक्टर सुनिल शर्मा। उनी यति बेला घर दैलो अभियानमा छन्। उनी मेडिकल व्यवसायी पनि हुन् र उनले यसअघि सोही निर्वाचन क्षेत्रबाट विजय प्राप्त गरेका थिए र उनले अहिले मतदातासँग गएर भनेका छन्, यस अघिको निर्वाचनमा देशभरबाट लोकप्रिय मतमा आफू तेस्रो भएको र अब तेस्रोले नपुग्ने पहिलो हुनुपर्ने भनेर उनले मतदातालाई त्यसरी मत मागिरहेका छन् र 70,000 भन्दा बढी मत पाएर आफू विजय हुने समेत उनले दावी गरेका छन्। र नेपाली काङ्ग्रेस समावेशी बनिसकेको छ, नयाँ नेपाली काङ्ग्रेसमा नयाँ अनुहार आइसकेको छ र उनले भनेका छन् अब नेपाली काङ्ग्रेस साँच्चै सुध्रिएको छ र नेपाली काङ्ग्रेस अब देशभरबाट जाग्दैछ भनेर उनले आफ्ना मतदाता समक्ष मत माग्दैछन्। अबको क्रममा सुनिल शर्माको यो भनाइ सुनौ।
तपाईहरु सबैले मत त मलाई दिनुहुन्छ, मलाई थाहा छ तपाईहरुले माया गर्नुहुन्छ, पहिला पनि गर्नुभयो, तर अलिकति छरछिमेकीहरूलाई पनि कन्भिन्स गरिदिनु भयो र अलिकति मत बढाइदिनु भयो र पहिला 3 नम्बर बनाइहाल्नुभयो, अब 1 नम्बरमा पुर्याइदिनु भयो भने त्यो 1 नम्बरबाट आएको, गाउँबाट आएको एउटा सुकुम्बासीको छोरो देशकै सबभन्दा बढी मत प्राप्त गरेर काठमाडौँको रोस्टमा बोलेर उभिएर मैले बोल्ने त्यो सुअवसर प्राप्त गरेँ भने तपाईहरुका पक्षमा अझ नियमहरू, कानुनहरू, ऐनहरू बनाउने कुरामा अझ तपाईहरुको आवाज तपाईहरुको प्रतिनिधिको रूपमा मैले बुलन्द हिसाबले राख्न सक्थेँ, त्यसको ओज अझ बढी हुन सक्थ्यो भन्ने अहिलेको मेरो अपेक्षा हो। भोट त दिनुहुन्छ, चुनाव त हामी जित्छौँ, हरेक ठाउँमा यस्तै छ। भोट जनताले दिने हो, बाक्सा चेन्ज हुने होइन के अरे, होइन। अब बाक्सा खोल्दा तपाईँहरूले दिने भोट त हो नि, उयो पर्खिनु त पर्ने हो, फागुन 21मा पर्खिनु पर्ने हो, मत तपाईँहरूले हाल्ने हो। अब गर्ने मान्छे नेपाली नै हुन्छन्, अमेरिकन हुँदैनन्, चाइनिज हुँदैनन्, होइन, हो कि त? अरबतिर कोही आउँदैनन्, अनि त्यहाँ गन्दा हाम्रा मान्छे पनि हुन्छन्, होइन। अब बदलिएको काङ्ग्रेस, युवा काङ्ग्रेस, जोस जाँगरसहित बीपी कोइरालाले परिकल्पना गर्नुभएको काङ्ग्रेस, त्यस्तै होइन, र समावेशी काङ्ग्रेस, लोकतान्त्रिक काङ्ग्रेस, डेमोक्रेटिक काङ्ग्रेसलाई तपाईँहरूले मत दिएर पठाइदिनु भयो भने यसरी नै हाँसी हाँसिकन कुनै सुरक्षा गार्ड नराखिकन तपाईँहरूका बिचमा सदा सर्वदा फेरि आउने हामीले सुअवसर प्राप्त गर्थ्यौँ। त्यस कारण अहिले तपाईँहरूले दिने मत यति मूल्यवान चिज छ, त्यो मूल्यवान चिजलाई तपाईँहरूले कन्फ्युज नभइकन बीपी कोइरालाहरूले वर्षौँसम्म जेल बसेर, गिर्जाहरूले वर्षौँसम्म जेल बसेर, गणेश मान्झीहरूले, सुवर्ण शमशेरहरूले 16-16 हजार बिघा जग्गा होइन, राणाहरूले, पञ्चायतले तपाईँको चाहिँ सर्वस्व हरण गरेर खाइदिँदाखेरि पनि विचलित नभइकन जोगाएको काङ्ग्रेस, जोगाएको रुख, अब यसलाई मलजल गरिदिने, जोगाइदिने जिम्मा र दायित्व समेत तपाईँहरूको हातमा छोड्दै फेरि फेरि तपाईँहरूका बिचमा फेरि चुनाव अब जितेर अनि त्यस पछाडि फेरि तपाईँहरूका बिचमा अनवरत रूपमा काम गर्ने प्रतिबद्धतासहित अब त मैले सोचेको छु, तपाईँहरूले धेरै माया गरेपछि के भयो भने मन पग्लिन थाल्यो क्या। अस्ति नै त टोयलेट बाथरुम एट्याच भएको मात्रै क्याबिन राखेको थिएँ, यसपालि चुनाव जितेर गएपछि अलिकति टाइम चाहिँ लाग्छ मलाई, 6 महिना जति। अब म तपाईँहरू जाँदाखेरि होटलमा सुते जस्तै त्यो क्याबिनलाई रिनोभेट गरेर अस्पताल जानु नपरोस्, भगवान्को मन्दिरमा छौँ त्यही भने जानु परेछ भने फ्रेस बनाएर होटलमा सुते जस्तै डिलक्स क्याबिनमा सुतेर आउने व्यवस्था मिलाउँछु।
दर्शकबिन, उनी थिए मोरङ क्षेत्र नम्बर 3 बाट नेपाली काङ्ग्रेसको उम्मेद्वार रहेका डाक्टर सुनिल शर्मा, जसले नयाँ पार्टीको रूपमा आएको राष्ट्रिय स्वतन्त्र पार्टीका नेता गणेश कार्कीसँग प्रतिस्पर्धा गर्दैछन्। मुख्य प्रतिस्पर्धा यी दुई बीच नै हुने देखिएको छ।
अब हामी म्याग्दीतर्फ लागौँ, जहाँ महावीर पुन छन्, जुन वैज्ञानिक हुन्, जुन शिक्षा मन्त्री समेत सम्हालिसकेका व्यक्ति हुन्। एकाएक अन्तरिम सरकारको शिक्षा मन्त्रालयमा उनी जसरी प्रवेश गरे त्यसरी नै एकाएक उनले मन्त्रालय छाडेर म्याग्दी पुगे। उनी कुनै पार्टीमा आबद्ध भएर निर्वाचन लडिरहेका छैनन्, उम्मेद्वार बनिरहेका छैनन्, उनी स्वतन्त्र रूपमा उम्मेद्वार बनेका छन् र स्वतन्त्र उम्मेदवारी दिएका उनी यति बेला म्याग्दीका गाउँ गाउँमै छन्। निकै शालीन, सभ्य र निकै सरल देखिने महावीर पुन जनतामाझ मत माग्दै भनिरहेका छन्, अब म बुढा पुरानासँग मिल्दै मिल्दिन, मिल्नै सक्दिन। मन्त्री रहँदा पनि मन्त्रालयको वरिपरि तिनै बुढाहरू साथीहरू भए, मैले दिक्क लागेर छोडेर हिँडेँ। अब पनि म चुनाव जिते पनि हारे पनि अब बुढाहरूको साथ र आड लाग्दिन भनेर उनले भनेका छन्। भले उनले कुनै राजनीतिक दलप्रति इङ्गित गरेका छैनन् र भनेका छन् जुनसुकै राजनीतिक दलका पनि युवा पुस्ताहरूले भनेको मान्छन्, काम गर्ने जोस जागर देखाउँछन्, उनीहरूसँग म मिल्छु, मिलाउँछु उनीहरूलाई, तर बुढा नेताहरूले पटक्कै भनेको मान्दैनन्, बुढा मन्त्रीहरूले पटक्कै भनेको टेर्दैनन्, जसका कारण आजित भइसके र अब चुनाव जिते पनि हारे पनि मेरा साथी र मेरा सहकर्मी भनेको युवाहरू नै हुन्छन् भनेर उनले म्याग्दीबाट चुनावी माहौलमा मतदातासँग मत माग्दै गर्दा अभिव्यक्ति दिएका छन्। अबका क्रममा म्याग्दीबाट स्वतन्त्र उम्मेद्वार बनेका डाक्टर महावीर पुनको यो भनाइ सुनौ।
पार्टीमा नलाए पनि मेरो पार्टी हुन्छ। कस्तो पार्टी हुन्छ भने युवाहरूको पार्टी हुन्छ है। म त बुढाहरूसँग त मिल्दैन, पटक्कै मिल्दैन बुढाहरूसँग। जोसुकै पार्टीको होस् युवाहरूसँग चाहिँ म मिल्छु, सबै पार्टीको युवासँग मिल्छु। अहिले स्वतन्त्र पनि धेरै उठेका छन्, धेरै मान्छेहरू उठेका छन्, कोहीले जित्ला, तिनीहरू सबैलाई युवाहरूलाई चाहिँ म चाहिँ सकभर मिलाउने प्रयास गर्छु। युवाहरूले भनेको मान्छ, बुढोहरूले मान्दैन। त्यस कारणले मैले मेरो आफ्नै पार्टी नभए पनि एउटा स्वतन्त्र एउटा सिङ्गो व्यक्ति हुँदैन। म चाहिँ एउटा टोली हुन्छ, युवाहरूको टोली हुन्छ, युवाहरूसँग चाहिँ गरेर चाहिँ योजना बनाउँछु के के गर्नुपर्ने देश विकासको लागि, त्यसरी चाहिँ म अगाडि बढ्ने हो। त्यसैले मान्छेहरूले भन्छन् एकजना उठेर के गर्ला र भन्छन्, हेरौँला नि के गर्न सकिँदो रहेछ, एक दुई वर्षमा थाहा हुने कुरा भइहाल्यो। सकिएन भने कोसिस गरेको सकिएन भन्नु पर्ला नि, हो कि होइन? जस्तो अहिले मैले भने शिक्षा मन्त्री भएर केही गर्न कोसिस गरेकै हो, केही सिप लागेन भनेर भन्न आएको त हो तपाईँहरूलाई, होइन? त्यस कारणले त्यो कुरा एक दुई वर्षमा हेर्नुहोस्, म कोसिस गर्छु माथि गएर सबैलाई मिलाउने प्रयास गर्छु, नमिलेसम्म देश बन्दैन भन्छु, होइन? अब मिलिँदैन भने के हुन्छ? देशलाई घाटा हुन्छ, मलाई त के घाटा हुन्छ, तपाईँहरू जनताहरूलाई घाटा हुन्छ, होइन? त्यस कारणले यसैले म चाहिँ उठेको हो। लौ अब के के हुन्छ के के हुन्छ, भगवान्ले अब लेखिदिए रहेछन् भन्नु पऱ्यो नि है। भगवान्ले लेखिदियो कि आफैले लेख्यो थाहा भएन, होइन? यहाँ चाहिँ चुनावमा लड्नुपर्छ भनेर लेखिदियो, किनभने 4 गतेसम्म त मलाई पनि थाहा थिएन नि त। अस्ति 4 गतेसम्म म यो चाहिँ स्वतन्त्र उम्मेदवारको रूपमा म संसदको लागि उठ्छु भन्ने मलाई थाहा थिएन त, भगवान्लाई त थाहा रहेछ नि है। अब के गर्ने त, भन्नु पर्यो। यस्तै हो कुरो। ल अब धेरै कुरा किन गर्ने अब।
दर्शकवृन्द, यसरी शालीन ढङ्गबाट कोही पनि राजनीतिक दलका व्यक्तिहरू र पात्रहरूको नाम नलिइकन उनले निर्वाचनमा मत मागिरहेका छन्। भलै उनका अगाडि पछाडि ठूलो जत्था छैन, समूह छैन र उनको अभिव्यक्ति सुन्नका लागि सयौं हजारौं मानिसहरू छैनन्, तर उनले आफू सरल ढङ्गबाट निर्वाचनमा किन आएको, के का लागि मत माग्दै गरेको र जितेर गए भने के गर्छु, यिनै सरल भाषामा उनले गाउँले पारामै मत मागिरहेका छन्। साथसाथै उनले किताब पनि बेचिरहेका छन् र त्यही किताबबाट उठेको रकमबाट नै आफ्नो यो चुनावी अभियान सम्पन्न गर्ने भनेर यसअघि नै उनले बताइसकेका छन्। अब राष्ट्रिय सभा सदस्यहरूले दिएका प्रसङ्गका चर्चा गरौँ। आज मात्रै राष्ट्रिय सभाको बैठकमा नारायण दत्त भट्ट, जो नेपाली काङ्ग्रेसबाट राष्ट्रिय सभाको सदस्य छन्, उनले राष्ट्रिय स्वतन्त्र पार्टीकै वरिष्ठ नेता बालेन्द्र शाहप्रति आक्रोश व्यक्त गरेका छन्। उनले भनेका छन्, भदौ 14 गते देशलाई खरानी बनाउने कामको नेतृत्व शाहले गरेका हुन् र उनले मुलुकको मुहार फेर्छु भनेर जसरी भनिरहेका छन्, उनले मुलुकको मुहार होइन, मुलुकलाई थप दुर्गतितिर सङ्कटतिर धकेल्ने काम गरिरहेको भनेर उनले आरोप लगाएका छन्। र काठमाडौँ महानगरपालिकाको जुन जिम्मेवारी उनलाई काठमाडौँवासीले दिएका थिए त्यो जिम्मेवारी पुरा नगरी उनी भागेको भनेर उनले आरोप समेत लगाएका छन्। अब सुनौ राष्ट्रिय सभा सदस्य नारायण दत्त भट्टको यो भनाइ।
जसरी 24 गतेको एउटा भिडको निर्णयले यो देशलाई खरानी बनायो, के ग्यारेन्टी छ भिडको भरमा आज प्रधानमन्त्री घोषणा गर्ने, आफूलाई प्रधानमन्त्री हुँ भन्ने, यो देशको मुहार फेर्छौँ भन्ने कुराको भएको संविधानको प्रयोग गरेर देशलाई खरानी बनाउनेहरूले यो देशको मुहार फेर्छ भन्ने कुराको के कुराले ग्यारेन्टी गर्दछ? यो यसको सिम्बोलिक होइन। आफ्नो एउटा जिम्मेवारी छोडेर अर्को जिम्मेवारीमा जाने, आफू एउटा मिडिया हाउसको चाहिँ सबभन्दा ठुलो चाहिँ पत्रकार भनेर चाहिँ उभ्याएर चाहिँ मन्त्री खाने र चाहिँ मैदानमा चाहिँ माननीय हुन जाने, बाँकी चाहिँ तपाईँ हामी जस्ता विचारले बाँधिएका, विचारका लागि जनताका लागि रात दिन खटेका मानिसहरू बदनाम हुँदै जाने। पुरानाका नाउँमा म उहाँहरूलाई भन्न चाहन्छु, पहिला पुराना आमा बुवा पनि भए होलान्, आमा बुवाले कमाएको सम्पत्ति पनि पुरानो भयो होला, आर्जेको सबै कुरा पुरानो भयो होला, त्यो सब फाल्नुहोस् र आफू कमाएर आफ्नो खुट्टामा उभिएर देखाउनुहोस्।
दर्शकवृन्द, यसरी जुन एङ्गलबाट चर्चा गरे पनि, जसरी परिचर्चा गरे पनि, जहाँका अनुहार र जस्ता अभिव्यक्ति सुनाए पनि यी सबै फागुन 21 गतेको निर्वाचनलाई केन्द्रित गरेर दिएका अभिव्यक्ति नै हुन्। यो भन्दै गर्दा राजनीतिक दलहरूले अझै पनि चुनावी बाचापत्र ल्याउन सकेका छैनन्। भलै राष्ट्रिय जनमोर्चाले चुनावी बाचापत्र ल्याएर पहिलो बाचापत्र ल्याउने दल बनेको छ राष्ट्रिय जनमोर्चा, जसले बुटोलमा आज एक कार्यक्रम गर्दै अध्यक्ष चित्रबहादुर केसीले राष्ट्रिय जनमोर्चाको चुनावी बाचापत्र सार्वजनिक गरेका छन्। उनीहरूको बाचापत्रको सबैभन्दा महत्त्वपूर्ण कुरा प्रदेश संरचनाको खारेजी नै रहेको छ। अन्य राजनीतिक दलहरूले घोषणापत्र, चुनावी बाचापत्र ल्याउन नसक्दै गर्दा जनमोर्चाले ल्याएको यो बाचापत्र र उसको प्राथमिकतामा परेको संघीयता खारेजीको विषय चित्रबहादुरले आज मात्रै होइन, जब संघीयता लागू भयो त्योदेखि नै उठान गर्दै आएका छन्। दर्शकवृन्द, अन्य राजनीतिक दलहरूले बाचापत्र ल्याउन सकेका छैनन्, निर्वाचन लक्षित त भएका छन् तर एजेन्डा विहीन छन्। दर्शकवृन्द, यो विषय हामी भोलिका कार्यक्रममा निरन्तर रूपमा उठाउँदै जानेछौँ। राजनीतिक दलहरूले कस्तो बाचापत्र ल्याउनु पर्ला, यहाँहरूको सुझाव के रहन्छ, यो विषयमा हामी भोलिका दिनमा क्रमिक रूपमा प्रसङ्ग उठाउँदै जानेछौँ। कुन राजनीतिक दलले कस्तो बाचापत्र ल्याउनु आवश्यक छ र के के आवश्यकता छ, यो विषय उठाउनेछौँ। यहाँहरूका विचार पनि अब हामी राजनीतिक दलले ल्याउन आवश्यक रहेका बाचापत्रमा केन्द्रित रहनेछौँ। आजका लागि भने निर्धारित समय सकिएको छ। बिदा दिनुहोस्। नमस्कार।